नमस्ते, म डाक्टर स्वस्ति शर्मा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र निसन्तानपनको विशेषज्ञ। आज म तपाईहरुलाई पोलिसिस्टिक ओभरिजको बारेमा भन्न गइरहेको छु। आजकल यो पोलिसिस्टिक ओभरिज चाहिँ नि एकदम धेरै हामीले भेटाइरहेछौँ। के छ भने आजकल मान्छे महिलाहरूको खानपानमा चेन्ज भएको छ, धेरै बाहिर जङ्क फुडहरू खाने बानीहरू भएको छ। बच्चैदेखि स्कुल पढ्न गएदेखि कलेजदेखिको उहाँहरूको जर्नीमा चाहिँ नि जङ्क फुडहरू खाने, बाहिर घरमा पकाएको खानाहरू नखाने, यो खान्न त्यो खान्न भन्ने, बाहिर साथीभाइसँग धेरै ह्याङआउट गर्ने र खाना खाने, यसले गर्दाखेरि चाहिँ नि यसको पनि धेरै रोल हुन्छ। र पोलिसिस्टिक ओभरिजमा चाहिँ नि अहिलेको नानीहरूले, बहिनीहरूले महिनावारी गडबडी भयो भनेर कम्प्लेन लिएर आउनुहुन्छ उहाँहरू, होइन। अनि हामीले अल्ट्रासाउन्ड गर्दा चाहिँ नि पोलिसिस्टिक ओभरिज भएको भेट्टाउँछौँ। अल्ट्रासाउन्ड गरेर मात्रै हुँदैन, अरू हर्मोन टेस्टहरू पनि गर्नुपर्ने हुन्छ। किनभने पोलिसिस्टिक ओभरिज भएको महिला दिदीबहिनीहरूको चाहिँ नि हर्मोनमा पनि गडबडी भइरहेको हुन्छ। यसरी हर्मोनमा गडबडी भएपछि समयमा अन्डा बन्दैन, अन्डा नबनेपछि अझै हर्मोनमा गडबडी हुन्छ। त्यसले गर्दाखेरि जसलाई चाहिँ नि बिहा हुनुभन्दा अगाडिका महिलाहरू, होइन, पोलिसिस्टिक ओभरिजको पनि ट्रिटमेन्ट हामीले चाहिँ नि हेरेर गर्छौँ। जस्तो बिहा नभएका दिदीबहिनीहरू, बिहा भइसकेको बच्चा नचाहिएको दिदीबहिनीहरू, बिहा भइसकेको बच्चा चाहिएको छ या बच्चा भइसकेको छ र पोलिसिस्टिक ओभरिज छ अनि अब बच्चा चाहिँदैन, यो क्याटेगोरीहरू हामीले हेरेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर पोलिसिस्टिक ओभरिज भएको महिलाहरूलाई चाहिँ नि सबैलाई एउटै ट्रिटमेन्ट लागू नहुन पनि सक्छ, होइन। अब पहिला चाहिँ नि स्कुल जाने बहिनीहरूको बारेमा कुरा गरौँ। उहाँहरूलाई चाहिँ नि यसरी महिनावारी गडबडी भइरहेछ, जसमा चाहिँ महिनावारी भएपछि भएको भइ गर्ने या अलिअलि रगत देखा परेपछि 5-6 दिनपछि अनि हेभी ब्लिडिङ हुनेछ, हैन, 3-4 महिना महिनावारी हुँदैन, अनि त्यसपछि धेरै मुखमा एक्नेहरू आउँछ, रौँहरू धेरै आउँछ, यस्तो फेसहरूमा जुङ्गादारीहरू आज जस्तै रौँहरू आउने, अनि त्यसपछि कपाल झर्ने, सुत्नलाई समस्या हुने, धेरै टेन्सन हुने भइरहेछ भने पनि पोलिसिस्टिक ओभरिज भइरहेको हुनसक्छ। र यो सँगै तौल पनि बढ्दै जान्छ। पोलिसिस्टिक ओभरिज खालि मोटो मान्छेलाई मात्र हुन्छ भन्ने छैन, दुब्लो मान्छेलाई पनि हुनसक्छ। त्यसलाई लिन पिसिओएस भन्छौँ हामी। कहिलेकाहीँ दुब्लो पातलो पोलिसिस्टिक ओभरिज भएको महिलाहरूको चाहिँ नि पछि समय अनुसार बढ्दै गएपछि ओबिजमा, मोटो पिसिओएसमा चेन्ज हुनसक्छ, हैन। यस्तो पोलिसिस्टिक ओभरिज छ भन्ने शङ्का लाग्छ अथवा यो महिनावारीको गडबडी भइरहेको तपाईहरुले एक्सपिरियन्स गर्नुभएको छ भने चाहिँ नि यत्तिकै औषधि किनेर महिनावारी गराउने औषधि खानुभन्दा डाक्टरका आएर अल्ट्रासाउन्डहरू गराएर हर्मोन टेस्टहरू गराएर अनि मात्रै उचित उपचार लिँदाखेरि ठिक हुन्छ। र पोलिसिस्टिक ओभरिज भइसकेको छ भने यसको फर्स्ट लाइन ट्रिटमेन्ट भनेको चाहिँ नि डायट र एक्सर्साइज हो, यानि कि लाइफस्टाइल मोडिफिकेसन भन्नाले हेल्दी खानेकुराहरू मात्रै खाने, धेरै तेल भएको चिल्लो खानेकुराहरू, बाहिर खाने कोक, फ्यान्टा, पिज्जा, बर्गरहरू यिनीहरू चाहिँ नि खाइदिनु भएन। मैदाले बनेको कुराहरू र दुध र दुधबाट बनेको कुराहरू पनि एकदम कम खाने है। प्रोटिन धेरै खानुपर्छ, हरियो सागसब्जी, फ्रेस तरकारीहरू र माछा मासु खाने। लाइफस्टाइल मोडिफिकेसनमा खाना मात्र पर्दैन, लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ नि एल्कोहलहरू पनि युज नगर्ने, स्मोकिङ नगर्ने र अर्को कुरा चाहिँ नि राति आफ्नो टाइममा सुत्ने, मोबाइलमा स्क्रिन टाइम कम गर्ने, यति भयो। त्यसपछि अब एक्सर्साइज। पोलिसिस्टिक ओभरिज भएको महिलाहरूले एक्सर्साइजले एकदम मद्दत गर्छ हर्मोनलाई नर्मल लेभलमा ल्याउन र डाक्टरले दिएको औषधिको चाहिँ नि असर राम्रो गर्नलाई पनि मद्दत गर्ने भएको हुनाले पोलिसिस्टिक ओभरिज भएको महिलाहरूले एक्सर्साइज गर्नु एकदम जरुरी छ। एक्सर्साइज गर्ने भन्दा सबैले कस्तो एक्सर्साइज गर्ने भनेर सोध्नुहुन्छ। एक्सर्साइज गर्ने भन्ने बित्तिकै दौडेर जिम जोइन गरिहाल्नु पर्दैन। जस्तो सुकै एक्सर्साइज गरे पनि भयो, कम्तीमा आधा घन्टा गर्नु पर्यो, स्या स्या हुने, पसिना आउने गरेर एक्सर्साइज गर्नुपर्छ। र यसमा चाहिँ नि कन्सिस्टेन्सी is the की भन्ने एउटा कुरा छ। भने मतलब आज जे गरिरहनु भएको छ तपाईँले त्यसलाई कन्टिन्यू गरिरहनुहोस्, 1 महिना, 2 महिना, 3 महिना कन्टिन्यू गर्नुहोस्, अनि रिजल्ट आउन सुरु हुन्छ। पोलिसिस्टिक ओभरिज भएको महिलाहरू चाहिँ धेरै आत्तिनुहुन्छ कि उहाँहरूलाई 3-4 दिनमै एकदम 10-15 केजी वेट घटाइहाल्नु पर्ने हुन्छ। 3-4 1-2 चोटिको ट्रिटमेन्टमा सबै कुरा निको भइहाल्छ जस्तो उहाँहरूलाई लाग्छ, तर यस्तो हुँदैन। त्यही भएर पोलिसिस्टिक ओभरिज भएको बहिनीहरूले चाहिँ नि आफ्नो डायट मोडिफिकेसन गर्ने, एक्सर्साइज गर्ने, डक्टरका गएर औषधिको उचित सल्लाह लियो भने यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। धन्यवाद।